हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, यहाँ म पनि सन्चै छु भन्दै फेरि हजुरहरू सामु आइसकेकी छु भन्न चाहे। फेरि आज पनि म बारीतर्फ लाग्दैछु। अब एकदम बारीतर्फ भनेर भन्नुहुन्छ होला हैन, एउटै भिडियो कति बनाउँछ यसले, एकै खाले शब्द कति भन्छे भनेर भन्नुहुन्छ होला गाइजहरू। तर पनि अब हाम्रो सम्पूर्ण बाली नालीहरू, तरकारी बालीहरू सबै तल्लो बारीतिरै लगाइएको हुन्छ नि त। सो त्यही भएर अब यहाँ घरबारीमा चाहिँ सानो ठाउँ छ, त्यसले गर्दाखेरि सिँचाइको सुविधा पनि तल्लो बारीतिरै छ। अनि धेरै जग्गा जमिनहरू पनि तलै छ भनौँ न। सबै जे कुरा लाउने ठाउँ पनि खाली ठाउँ, खाली जग्गाहरू चाहिँ तलतिरै, तल्लो बारीतिरै भएको हुनाले चाहिँ हामी चाहिँ भनौँ न, म अनि my husband अनि कहिले बुवा झर्नुहुन्छ होइन, आमा त अब सक्नुहुन्न। सो त्यही भएर है, अनि अब भन्नु नै पर्यो होइन। अनि बारीतिर झरे पनि कन्टेन्ट चाहिँ फरक हुन्छ, फरक विषयमा यहाँहरूले हेर्न पाउनुहुनेछ। कहिले के, कहिले के, कहिले के होइन, त्यही हो गाउँघरमा त्यस्तै त हो होइन। अरू त खासै के हुन्छ र गाउँघरतिर। अब हामीलाई यही कुराहरू खास लाग्छ लाग्नु चाहिँ, तर अब हजुरहरूलाई चाहिँ खास नलाग्न सक्छ। तर पनि आफ्नो काम कार्यहरू दैनिकीहरू पुरा गर्नै पर्यो होइन। सो भन्दै अहिलेलाई यति नै, हेर्दै गर्नुहोला है त दर्शकवृन्दहरू। गाइजहरू, म चाहिँ बारी आइपुगेँ है। अघि म बारी किन जाँदैछु मैले तपाईँहरूलाई भनेकी थिइनँ, किनकि हेर्नुहोस् है म देखाउन जाँदैछु। यो अस्ति रोपेको अलिकति छेपी गोड्नु पर्यो, कति गोड्छु सबै त गोडेर सक्दिनँ होला होइन। अनि यतापट्टि छेपीको यो साइडमा हेर्नुहोस् है यहाँ, अनि प्याज पनि छ अलिकति, यो प्याज पनि गोड्नु पर्ने, ढिला भइसक्यो, झारै झारले पुरिसक्यो होइन। अनि त्यसपछि यो पनि छ, यो चाहिँ खोइ वस्तुले खाइदियो कि न खरायोले खायो केले खायो, एउटै छैन। अस्ति अस्ति त दुई चारवटा देख्थेँ भनौँ न, सबै ड्याङभरि नै थियो यहाँनिर, अहिले चाहिँ छैन। खोइ केले खाएको नि, वस्तु पनि टेकाएको टेकाएकै गर्छन् यहाँ, अब कसको टेकाउँछन् थाहा भएन होइन, थाहा नभई कराउने कुरो पनि भएन। त्यसले गर्दाखेरि जे जति हुन्छ गोडी आउने होइन। अनि यो विशेष गरी छेपी चाहिँ धेरै नै छ यहाँदेखि उतासम्म। गोडी त सक्थेँ होला म, तर अब जाडो जाडो पनि भइरहेछ मलाई, अनि रुघा मर्कीले पनि सताएको अवस्था छ। अलिकति के कति गोड्छु त्यही हो, म हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला है। म चाहिँ गोड्न थालेँ प्याज, छनु चाहिँ यहाँ छैन, एउटा एउटा छ, त्यही पनि गोड्दै आउनु पर्यो। मैले बेसरी यहाँ रोपेकी थिएँ बाकुले दुई दुई खेप थपेर, तर यो खोइ के भयो थाहा छैन। मैले चाहिँ गाइजहरू यो प्याज गोडेँ होइन, अनि त्यो छेपी पनि गोडेँ होइन, यहाँदेखि यहाँ परसम्म हेर्नुहोस् है हजुरहरू। अनि यति चाहिँ बाँकी रह्यो, यो चाहिँ अब भोलि चाहिँ म भ्याउँदिनँ, हिलेतिर जाने काम छ मेरो। सो कुनै दिन आएर गोड्नेवालामा छु हैन। अनि अब यसको फेदफेदमा कुखुराको मल यानि कि सुली फेदफेदमा लगाइदिनु पर्छ, अनि झन् यो मौलिएर आउँछ। यतिको चाहिँ यो गोरुहरूको मलमा भएको हो। अनि अरू थप मल लगाउनु पर्छ। ऊ तल्लो छेउमा चाहिँ त्यति खासै आएन, त्यो चाहिँ पछौटे पनि रोपेको 2-3 दिन भनौँ न, 4-5 दिन यो अघि रोपेको, त्यो पछाडि रोपेको होइन, 4-5 दिनमा नै फरक पर्दो रहेछ के। त्यो चाहिँ त्यति आउनै सकेन। यिनीहरू चाहिँ हेर्नुहोस् कति हरिया छन्, अनि यताका पनि हरिया छन्। यी चाहिँ झारघारीभित्र छन् साथीहरू। अब यिनीलाई झार निकालिदिन पर्छन्, अनि यिनी पनि सप्रेर काला काला भएर आउँछन्, गोडिदिनु पर्छ। यिनीलाई पनि कुखुराको सुली लगाइदिनु पर्छन् फेदफेदमा है त साथीभाइहरू। यस्तै छ गाउँले जीवन यानि कि गाउँले जिन्दगी। अब चाहिँ म घरतिर हिँडेँ कि है, लाग्यो कि घरतिर। गोरुहरूलाई चाहिँ अघि नै श्री भालेले घाँस दिएर गइसक्नुभयो। हेर्नुहोस् खाँदैछ हाम्रा गुराँसे कथुरे, डनक डनक गोरुहरू छन्, यानि कि जबर सिंहहरू। हेलो जबर सिंह, हेलो जबर सिंह, कबर सिंह, जबर सिंह कबर सिंह राखिदिएको है मैले यी गोरुहरूका नाम। हेर्नुहोस्। लु अब चाहिँ साँच्चीकै घर लागेँ म चाहिँ। हेर्नुहोस् है, गोठदेखि मासतिर बाटोमा आइपुगेँ। उता गलो हजुरहरू हेर्दै गर्नुहोला है। अब चाहिँ म एकैचोटि घर पुगेको मात्रै देखाउँछु, किनभने यहाँ मेरो हात पनि खाली छैन, हात साह्रो गर्ने, त्यही भएर हात पनि गलिसक्यो। सो छेपी प्याज गोडेको भिडियो कस्तो लाग्यो? Please do like, comment, share and subscribe. See you next vlog. Bye bye.